ए गर न गर देउसुरे, ए सब्सक्राइब गर देउसुरे, ए सब्सक्राइब गर देउसुरे, ए सब्सक्राइब गर देउसुरे।
कोई तरीका है भीख मांगने का?
गर्नुभयो, धेरै धेरै धन्यवाद। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको नयाँ ब्रान्ड न्यू ब्लगमा, ए ब्लग होइन त भिडियोमा है। अनि त्यही हो, आज चाहिँ छुट्टीको दिन, हामी कतै पनि गइएन। जबदेखि जुलाई महिना आयो झन् त्यहाँबाट गर्मी बढ्यो हजुर, के भन्ने अब यस्तै छ। अनि आज चाहिँ मिठो थुक्पा बनाइ खानु पर्यो भनेर चाहिँ सोचेको छौँ बुढाबुढीले। त्यही भएर मेरो बुढी चाहिँ थुक्पा बनाउनु किचनमा गइहालेको छ। अनि म चाहिँ रुममा भिडियो इन्ट्रो गर्दैछु, किनभने मेरो रुममा लाइट छ अहिले त। हिजो भर्खर मैले यत्रो ठुलो नाङ्लो जत्रो रिङ लाइट किनेर लिएर आएको। तपाईँहरूले भ्लग हेर्नु भएको छ कि छैन? भ्लग हेर्नु भएको छैन भने यहाँ आई बटनमा आउँछ, म हालिदिन्छु है त। अनि त्यही हो, आजको चाहिँ भ्लग भन्दा नि भिडियो भन्छु, किन भन्दाखेरि हामी आज बाहिर कतै डुल्नु जाने होइन। अब मेरो बुढीले चाहिँ पर किचनमा होइन थुक्पा बनाउँदैछ नि त, एकदम मिठो बनाउँछ उसले चाहिँ थुक्पा अनि चाउमिनहरू खानाहरू सबै थोक मिठो बनाउँछ। उसको हातै मिठो, उसको सबै थोक मिठो है।
ये क्या बात करता है यार।
अनि त्यही हो गाइज, आज चाहिँ हामी थुक्पा बनाएर खाने, किन भन्दाखेरि भोलि त मेरो छुट्टी छ अनि भोलि मेरो बुढीको हाफ डे मात्रै ड्युटी हुन्छ। त्यही भएर खाना खानुपर्छ जस्तो लाग्दैन मलाई। कहिले कहिले चाहिँ यसरी थुक्पाहरू के केहरू बनाएर खाइरहेको छौँ हामी चाहिँ है। एकछिनै थुक निल्छु। अनि त्यहाँबाट त्यही हो, आज चाहिँ थुक्पा खाने। अब हेरौँ कस्तो बनाउँछ मेरो बुढीले थुक्पा होइन। अनि बनाइसकेपछि अहिले यहाँनिर चट्ट ल्याएर खाइहाल्छौँ। आज चाहिँ त्यो प्याज स्याज काटकुट गरेको नदेखाउँ, किनभने किचनमा मान्छे यति धेरै छ नि, आज छुट्टीको दिन हो गाइज है, के भन्ने यस्तै छ। अनि त्यही हो, अब हेरौँ ल, म त्यहाँ बनाएर लिएर आउँछु। अनि यहाँ एकैचोटि अब खाना खाने बेला, ए खाना खाने भन्न आएछ फेरि, खाना खाने बेला होइन के, थुक्पा खाने बेलामा। अब एकैचोटि के गर्ने, थुक्पा खाने बेलामा मात्रै खिच्छु है म भिडियो। गाइज म चाहिँ एकछिन मार्केट आउनुपर्ने काम परेको थियो, किन भन्दाखेरि हामीलाई सोयाबिन चाहिएको थियो। अनि किन भन्दाखेरि चाहिँ त्यो चाहिँ थुक्पामा हाल्नलाई, अनि थुक्पासँग खाने कोल्ड ड्रिङ्क पनि चाहिएको थियो। अनि मैले मेरो बुढीको लागि चाहिँ फेन्टा अनि मेरो लागि चाहिँ कोका कोला किनेँ। किन मैले बुढीको लागि फेन्टा किनेको भन्दाखेरि चाहिँ मेरो एकजना सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो नि त, अनि उहाँले चाहिँ अनि कोका कोला नदिनु अनि बच्चालाई असर पर्छ यताउता भन्नुभएको थियो। त्यही भएर अनि मैले फेन्टा ल्याइदिएँ मेरो बुढीलाई चाहिँ, अनि मैले चाहिँ कोका कोला ल्याइदिएँ। अब म माथि जान्छु है त।
5 minutes later.
सबैजनालाई नमस्कार है। हामी चाहिँ अब थुक्पा खान आँटेको, यहाँनिर बनाएर हामीले रेडी गरिसक्यौँ। अनि यहाँनिर हाम्रो अन्डा र यो सोयाबिन छ, अनि यहाँनिर मार मसला, यो धनियाँ, प्याज, खोर्सानी अनि कागती छ।
साग।
ल गाइस, अब चाहिँ हामी यो खाना स्टार्ट गर्छौँ है। अब आजको भिडियो चाहिँ मुक्बाङ भन्दा कम छैन, मुक्बाङ भन्दा कम छैन होइन, मुक्बाङ नै हो। अब यो हालेर फटाफट खानुपर्ने हुन्छ। अनि यहाँनिर यो अलिक धराप धराप पनि छ। अनि मेरो लागि चाहिँ कोका कोला छ भने बुढीको लागि चाहिँ फेन्टा छ।
फेन्टा।
किन भन्दाखेरि एकजना सब्सक्राइबर्सले उसलाई कोका कोला नदिनु, बच्चालाई असर पर्छ भन्ने कुरोहरू सुनेको थिएँ मैले होइन। केही छैन। ल हाम्रो टिस्यु कता छ, ल स्टार्ट गर, स्टार्ट गर, स्टार्ट। हामी हल्का यसरी निहुरिनु पर्ने भएको छ है, अलिकति ठाउँमा अलिक त्यस्तै छ क्या। ठिक, ओके ओके। ल हाम्रो साउन्ड पनि रेकर्ड भइरहेको छ एकदमै। ल हामी हाल्छौँ है। अब यहाँ के हो, खोर्सानी, आमा खोर्सानी कटिङ, यो भयो प्याज कटिङ, अदिना खोइ हालिसकेको नि अदिना, भेरी गुड।
हालिसकेको।
ल अब यो हामीले कागती यहाँनिर यसरी निचार्नु पर्ने हुन्छ। ओहो,
मलाई नि निकालिदिनु।
घोल्न चाहिँ अलिक साँगुरो भएछ हौ, हातले खानुपर्छ क्या।
कुन बाबा मैले हातले खाँदै भनेर राखेको थिएँ।
ल यो अन्डा पनि,
म त एकछिनमा हाल्छु।
यो अन्डाको भित्रको पहेँलो हालेर खायो भने थुक्पा बाक्लो हुन्छ अरे।
सही भन्छ।
सेतो चाहिँ यसरी खुवाइहाल्नुपर्छ। यसरी यो अन्डालाई यसरी धुल्याउने अनि त्यहाँबाट यसरी मुछ्ने। ठाउँ साँगुरो भयो यार, लास्टै साँगुरो भयो भएन। दुःख सुख आजको चाहिँ यस्तै। अब नेक्स्ट टाइम बनाइयो भने चाहिँ अलिक मिलाएर बनाउनु पर्ने भयो है।
झन् होटेलमा त योभन्दा सानोमा दिन्छ।
ल पहिले कोल्ड ड्रिङ्क खोलेर चेक गरौँ अनि
अब खानु स्टार्ट गर्नु।
खाँदा खाँदै खोलिन्छ क्या। लु खोल खोल खोल, नो पावर चेस। ल गाइस, ल अब खानु सुरु गऱ्यौँ है हामीले चाहिँ। हामी खानु सुरु गरौँ, तपाईँहरू त्यहाँ सब्सक्राइब गर्नु सुरु गर्नु त। लु मैले हातले हो क्या यसरी के हाल्न बिर्सेछु भनेर सोयाबिन नै हाल्न बिर्सेछु नि।
थोरै भयो कि ए थुक्पा धेरै भयो कि बुटुको सानो भयो?
यत्रो ठुलो बुटुका छ। ऊ देखाएको न झन् कत्रो देखेछ क्यामेरामा।
कहाँ देखाएको छ? यत्रो देखाएर। सबै हाल्दै खाउँ। मिठो भयो। ढिक्क बनाइएछ है थुक्पा चाहिँ, योभन्दा धेरै खाइसकिँदैन, पिरो हुन्छ। कहिले न मैले भतिजाँडको तङ्बा हुन्छ कि मेरो बाउले, त्यो चाहिँ कस्तो हुन्छ, भातीजाँडको तङ्बा कहिले आउँछ पिपामा टालिएर आउँदा आउँछ नि, त्यस्तै हातले खाने मान्छे चम्चीले कहिले खान्छ? ब्युटिफुल। यो रानी चाहिँ झार्नुपर्छ अनि यो सेतो चाहिँ खानुपर्छ। यो रानी चाहिँ खासै not good है, यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। खाऊ न तिमी पनि।
खान्छु नि त। अहिले थुक्पा तातो तातो खानु परेन, सेलले मिठो हुन्न।
Yeah, this is also good thing, you know. प्लेटै सानो भयो।
यो त हातले यसरी हाल्दा पनि हुन्छ त हौ।
त्यही हो र।
बिस्तारै खानु सक्दैन।
यो च्यालेन्ज होइन पो त है।
त्यही त भनेको।
म चाहिँ च्यालेन्ज भनेर भनेको चाहिँ गम कि गम खाइरहेको छु भनेको। सरी गाइस, मजाक गर्नु पऱ्यो नि त होइन। तर यो अन्डा खायो भने अर्को अन्डा ज्वरो हुन्छ है।
है अँ गफारी मान्छे।
गाइस, भिडियोलाई लाइक गरिदिँदै गर्नु है, गर्नु भएको छैन भने। ल पेट धुप्पो भयो। छिटो खाउ न माया।
रिस उठ्छ भयो।
पसिना खलखली भयो गाइस। के हो, किन नखाएको? सघाउनु पर्छ।
सघाउनु न।
अन्डा र कोका कोला खाँदा कस्तो हुन्छ?
ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक हुन्छ? त्यसै त ग्यास्ट्रिक नभएको चाहिँ कहिले हो र मलाई? हुने हुँदै गर्छ होइन, खानु चाहिँ छोड्नु हुँदैन है। खानुमा चाहिँ नो कम्प्रोमाइज।
खानु?
अरू बेला त छिटो खान्छौ त, भिडियोमा त लगाउँछु ढिलो खान्छौ त हो।
अँ, खानु सक्नु परेन।
बटुको त छन् त छ, तर योभन्दा धेरै कोक खाएपछि यस्तै हो।
कोक किन खाएको? खायो अर्को तैँले यो खाइसकेर पो खाने हो त।
के यहाँ हाल नि त सुप अलिकति, म पनि पिउँछु।
यहाँबाट खानु न।
यस्तो ढिलो खाने बुढी बिहे गरेर यार। राम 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 राम। अमिलो त कडा छ झन्।
थम्नेलको लागि बुढी आफ्नो खाएर बुढीको पनि सोध्यो भन्नु।
अस्तिको भिडियोमा मलाई सरुवा सरुवेनी भन्दै थियो, अहिले आफै रहेछ सरुवा चाहिँ।
कहिले सोर्वानी भने हौ?
अस्ति भनेको होइन?
लु न छिटो खाऊ। लास्टै प्यारले खाइदिने क्या तिमी त्यहाँ। घटी घटी त दुई घटी पिउ अनि म दुई घटी पिउ न, दुई हातले म पक्रिन्छु लु।
सक्दिनँ म। पक्रियो भएर।
दुई हातले खाऊ न, कस्तो एक हातले खाएको? दुई हातले यसो उठाएर खानुको सुप खानुको मजै अर्कै छ। अब यो प्याज खोर्सानी राख्नु ल, भोलि म यसैमा हालेर खान्छु चाउमिन बनाएर।
मेरो बुढा चाहिँ सरुवा है गाइस, सबैले लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है सरुवा मान्छेको लागि। खाइ त मरद छ त हो।
अनि त्यो मान्छे चाहिँ औरत जस्तो देख्यौ, मान्छे पनि मरद हो, खै पनि मरद छ। तिमीले चाहिँ फेन्टा कहिलेलाई सजाएर राखेको?
तपाईँले कोकोला खाइसक्नुभयो? ए कोकोला अरे, कोला त
भिटामिन खाऊ भित्र, तिमीले खाएको होइन, मेरो बच्चाले खाएको भित्र। ल है अब त्यही हो होइन, आजको भिडियो अब यस्तै भयो। अब भोलि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ हामी बुढाबुढी। बोले बेला मुखमा लाउनुपर्छ तिमीले, बोले बेला यसरी भलात् नि भयो उता क्यामेरामा हेर्ने। त्यही हो गाइस, अनि अब आजको भिडियो यति नै है। हामीले थुक्पा पनि खायो, एकदम मिठो भयो, पिरो पनि भयो, ढ्याउ पनि धेरै आयो, ढ्याउ गरेँ खाना खाँदै, त्यसमा माइन्ड नगर्नु होला है।
को खाएको त्यस्तै हुन्छ।
अनि त्यही हो ल, आजको चाहिँ अब भिडियो यहीँनिर बन्द गर्नु पर्ला है, भिडियो लामो भइसक्यो। त्यही हो गाइस, आजलाई चाहिँ यति नै। बोल न लु, खाएको खाएको गर्छ त, उता हेर लु, Bye bye
Bye bye guys. अनि हाम्रो आजको थुक्पा चाहिँ
लु। आज चाहिँ तिमी आफै लु बाई गर लु, कसरी गर्दो रहेछ लु
अब कसरी भन्नु हो, सधैँ तपाईँले भन्ने बानी र पनि एकपल्ट ट्राई गर्छु है। आज चाहिँ हामीले थुक्पा अब खाइसक्यौँ है। अब आजको भिडियो चाहिँ यति नै हो। अनि हस् त
भन न के अरे
हजुरहरूले हेरिदिनु भएकोमा हाम्रो भिडियोहरू। अनि अब चाहिँ हामी अब अन्त्य गर्छौँ।
लु बस दिदी नबोल्नु ल तपाईँ पनि। ल गाइस, आजलाई यति नै। के भन्ने मेरो पछि पछि भन। ल गाइस, आजलाई यति नै।
ल गाइज, आजलाई यति नै,
क्यामेरामा हेर्ने आफूलाई होइन, आजलाई यति नै।
आजलाई यति नै।
अब अर्को भ्लगमा हामी उपस्थित हुनेछौँ,
अर्को भ्लगमा के अरे पछि उपस्थित हुनेछु भन्नु आउँदैन के।
हामी उपस्थित हुनेछौँ। ल गाइस, बाई बाई सबैजनालाई, bye bye, see you next vlog. See you next vlog त भन न।
त्यो त भन्न आउँछ। सी you next vlog है गाइज। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।
Bye Bye.
Bye bye. म चाहिँ खालि मलाई मात्रै हेर्दो रहेछु कि।